नमस्ते। अरे
यो चाहिँ गायककार है, यो सानो गायककार है कान्छी, यो गायककार
आज चाहिँ हामी अब हाम्रो घर ओपनिङ हुने दिन पनि नजिक नजिक आउँदा आउँदै आज चाहिँ
यता यता यहाँ आउनु
यता यता बाबा यहाँ
हामी यो अशोकको बहिनी अनि बाबा र सबै बहिनीहरूलाई चाहिँ हामी दमकतर्फ हामी लाँदैछौँ, किनकि म पनि आइसकेको छु। अशोक मम्मी आउनु भएको छैन दाइ?
यता बस्छन्।
कान्छी के छ तिम्रो खबर? कहाँ जान लागेको अहिले?
तल
कहाँ जान लागेको? किन
कपडा
लुगा सिलाउन होइन त लाटी हो नि होइन? भन्दै तिमी कहाँ जान लागेको हो?
भन्न
अब लुगा सिलाउनै नयाँ घर सर्ने दिन आइसक्यो होइन? कति खुसी छ नयाँ घर? राम्रो बनाएको छैन कान्छी? राम्रो बनाएको छ।
आज
हराउला है टोका।
यो बोकेको बोकेको रहेछ। छिटो बोला बोला। आज लुगा सिलाउने दिन अनि धेरै खुसी छ नानीहरू पनि।
काखमा राख्नु,
काखामा।
गाडी आएपछि कल गर्नु है।
दिदी छिटो निको हुनु है तपाईँ,
ए छिटो निको हुनु है।
छिटो निको हुनु, छिटो निको हुनु भनेको।
यता खोलौँ त
आउनु त
खोल्यो नि, आइस राखेको एसी हो भाउजू, यो एसी राखेको छ, त्यही भएर चिसो भएको भाउजू, बुझ्नुभयो नि? यो गाडीमा चाहिँ एसी छ होइन दाजु? त्यो चन्दा दाइ ढोका आउनु।
ए कान्छी कहाँ हिँड्या तिमी? ए कान्छी हेर कति राम्री देखिएको।
आज कहाँ हिँडेको हामी?
दमकमा।
लुगा चाहिँ के गरेर
म आज घुम्न जाने हामी होइन, कति घरमा काम गर्ने त होइन, कति दिन भयो नि त त्यहाँ हामी घुम्न जाँदैछौँ आज सबैजना। यसो दमकमा घुमेर मात्रै आउँछ होइन त डिजे रूप?
यस हामी आज दाजु भाउजूलाई
एकचोटि यसो गर्मीमा सर हेर्दै
लाइफ is beautiful होइन दाइ?
भने जस्तै हो यो।
Life is beautiful. So
मलाई हामीलाई त यो पुरा सपना जस्तो लाग्छ अझै पनि। हामी जुन यो जो घर बनिरहेछ होइन, हामीलाई त थाहा छ नि त होइन, हुन्छ यो हुनुपर्छ, यो गर्नुपर्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो?
मलाई नि सपना जस्तो।
होइन साँच्चै होइन, मैले त होइन भन्नु न त अघि दाइसँग भर्खर कुरा गरेको थिएँ क्या।
नहुने त्यही त सपनै भइरहेछ। यस्तो गायककार धेरै भयो कि, तर यो जस्तो चाहिँ भएन, यो त सपनै भयो कि यो।
होइन हामीले त्यही त यो गायक अब कस्तो लाग्छ भने हामी पनि काम गर्दै जाँदाखेरि होइन, धेरै काम गर्यो होइन, सबै आफ्नै लागि काम गरियो क्या अहिलेसम्म। वास्तवमा हामीले आफ्नो पढ्यौँ लेख्यौँ होइन, काम गऱ्यौँ, जे दुई चार पैसा जे हुन्न जे होस् हामीले आफ्नो लागि काम गऱ्यौँ नि त अहिलेसम्म। अनि अब मान्छेलाई दुई चार पैसा सहयोग गर्ने, यसो राम्रो बोली वचन गरिदिने त जसले पनि समाजमा आएपछि गरि नै हाल्छ, त्यो ठुलो कुरा पनि भएन।
गरिहाल्छ।
अब यो अशोकको काममा चाहिँ के भयो भन्दाखेरि ठ्याक्क अब यो डिजे रूपकले कुन दिन उसलाई के विचार आयो होला, देख्यो होला, माया लाग्यो, लाइभ गऱ्यो होइन।
उसको ढलान हुँदै थियो अरे, घरको ढलान हुँदै थियो अरे भेट्दाखेरि।
ढलान हुँदै थियो त राम्रो शुभ कार्यमा थियो। अनि उसले हालेको म काठमाडौँमा थिएँ, काठमाडौँमा मैले देखेँ। अनि पछि यो अहिले तातो तातो घरको ट्रेन्डिङ आयो नि, म त्यतिखेर इन्डिया आएको थिएँ। यसो सोच्ने चाहिँ मलाई डिजेको याद आयो क्या, अरे यसले त्यो बाबुलाई यस्तो गरेको, यो बाबु त अहिले यहाँ ट्रेन्डिङमा रहेछ, युट्युबमा रहेछ, खिच्न थालेछ। अनि यसलाई मैले फोन गरेँ, के हो यार तैँले 2 वर्ष अगाडि यसो गरेको भाइ त बाबु त यस्तो यस्तो भइरहेछ, ल तैँले भेट्नु पऱ्यो, त्यसलाई गीत बनाइदिइहाल्नु पऱ्यो। ठ्याक्कै मैले त्यही भने, अरू केही भनिनँ। भेट त किनभने उसले देखिसकेको थियो नि त, मैले यत्तिकै ठिक युट्युबमा हेरेको मात्रै देखिसकेको थियो। ल घर जा, घर देखेछस् भने घर जा भन्यो, देखे घर सर गएर ल लिएर आएर आजै लैजा भने उसले पनि ठ्याक्क मान्यो होइन। त्यो अनुसार भयो, के के भयो भयो, अहिले त एउटा कथा भयो होइन।
एउटा रातो टी सर्ट र एउटा पल्लुङ, जिनको पल्लुङ लगाएर पठाइदिएछ, केस काटेर रेडी च्याट्टै भएर आइपुगेको थियो घर।
अशोक, तपाईँहरूलाई कस्तो, जस्तो तपाईँहरू जन्मिनु भयो, जहाँ हुर्किनु भयो होइन, अब अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
म पुगेँ नि 50 वर्ष।
ओके, तपाईँ त हुनै हुनुहुन्छ। 50 वर्ष पुग्दाखेरि कहिले पनि त तपाईँहरू अथवा हुन्छ नि एकैचोटि कुनै बेला चाहिँ पहाडमा एउटा सम्पन्न भएर होइन, अनि फेरि बिचमा कुनै भविष्य अथवा हुन्छ नि केही आपत्ति परेर त त्यस्तो भएको होइन। जिन्दगी त 50 वर्षदेखि एउटा सङ्घर्षै थियो नि तपाईँको, के थियो? सङ्घर्षै थियो नि त जन्मेदेखि नै होइन, होइन दाइ?
हो,
सङ्घर्ष हाम्रो पनि सङ्घर्ष छ। त्यो 50-50 वर्षसम्म सङ्घर्ष गर्दा कहिले भोकै हिँड्यो होला, कहिले खाइएन होला, कसैले मान्छेले नराम्रो भन्यो होला, हामीलाई पनि भन्छन् होइन, कसैले तपाईँ कसैसँग झगडा पऱ्यो होला, कहिलेकाहीँ पैसाकै कारणले चाहिँ कतिजनासँग मनमुटाव भयो होला, कतिपय भनेको कुराहरू खान सकिएन, गर्न सकेन, आखिरी हुने त त्यही नै हो, कतिपय काम गर्न पाइएन होला, एउटा कर्म थियो होइन। अब 50 वर्षपछिको जुन अब अहिलेको जिन्दगी परिवर्तन हुँदैछ नि त, यो त पुरै परिवर्तन हो नि।
होइन। अब तपाईँले चाहिँ सुखले बस्नुपर्छ भन्छु क्या म चाहिँ। यहाँ कतिपय मान्छेले चाहिँ के भन्छन् भने अशोकको बाबुआमा चाहिँ अशोकले यत्रो गरिसकेपछि अशोकको बाबुआमा चाहिँ काम नगर्ने, अशोकको बाबाले चाहिँ त्यही बच्चाको चाहिँ गरी खाने पनि भनेका छन् नि त।
सुखको दिन आयो। भने
म चाहिँ के सबलाई भन्छु भने अशोकको बाबाले एउटा मैले भन्नु खोजेको चाहिँ के हो भने काम भनेको कुरा आफूले सक्दो जसले पनि गरिरहेको हुन्छ क्या। त्यत्तिकै सुतेर त राजा पनि बस्न सक्दैन नि त, के गर्ने सुतेर बसेर त, पैसै पैसाको सिरक लाएर बसेर पनि त जिन्दगी त होइन, जिन्दगी त यताउति ठाङठुङ त गरिहालिन्छ।
त्यही त।
तर तपाईँले अब चाहिँ दुःख चाहिँ गर्नु नपरोस् के, अब पनि काम गर्नुहोस्, काम आफूले जानेको सिप होइन, मुढै बनाउन आउँछ भने मुढा बनाउने यसो घरमा बसेर होइन हुन्छ नि, सिप त गर्ने, बाँचिन्जेल गर्नुपर्छ। ऊ गिरिजा प्रसाद कोइराला अन्तिमसम्म पनि त कामै गरेर गयो नि, काम त 90 वर्षसम्म गर्ने हो, तर दुःख चाहिँ तपाईँले गर्नु नपरोस् भन्ने हो क्या हाम्रो सोचाइ चाहिँ।
अघि बिहान पनि भन्दै थियो।
किनभने नपरोस्, जति दुःख गर्नुभयो होइन, अशोक दर्जीले गर्यो, तपाईँले त 50 वर्ष गर्नुभयो नि त दुःख, अब दुःख नगर्नु, गर्नु नपरोस्।
हो
हामीले सोचेको पनि त्यही हो क्या। हामीले जुन हामीले मनबाट सोच्यौँ, एउटा गीत बनाइसकेपछि गीत बनायो भइहाल्यो, हामीलाई के थियो त, गीत बन्यो भइरहेको थियो होइन।
त्यही
तर गीत मात्रै बनाएर भएन, टङ्कले घरै बनाउनु पर्छ अब, किनभने घर त हामीले देखिसकेको थियौँ, घर बनाउनु पर्छ। अशोक दर्जीको यत्रो नाम भइसकेपछि उसको बुवा आमा के गर्ने, त्यहीँ मल बोक्नु त भएन होला नि त।
मल बोक्नु भयो।
मल अहिले पनि मल बोक्ने, तर दुःख गरेर होइन, आफ्नो बारीको लागि बोकौँला, कसैको घर काम पनि गरौँला, काम गर्दा सानो हुँदैन।
त्यही त।
तर सोचेको थिएँ। एनिवे, तपाईँ नि बाहिरको मान्छेसँग बोल्नु जुन तपाईँलाई अलिकति कस्तो कस्तो अप्ठ्यारो लाग्छ नि होइन, अप्ठ्यारो लाग्छ नि होइन, किनभने बोल्नु भएको नभएर अप्ठ्यारो लाग्छ। तर जोसुकै मान्छे होस् आओस् क्या आन्टी, जो आओस् होइन, तपाईँलाई आजको दिनमा तपाईँलाई भेट्न आएका हुन् कि तपाईँलाई हेर्न आएका हुन् होइन, तपाईँ कहीँ जानुभएको होइन नि त। तपाईँलाई भेट्न आउने मान्छेसँग चाहिँ तपाईँले कुनै डराउनु कुरै भएन। तपाईँलाई कसैले फुल लिएर आउँछ भने त त्यसलाई त धन्यवाद दिने हो नि त।
धन्यवाद।
तपाईँलाई खुकुरी लिएर आयो भने पो डराउने र भित्र लुकिहाल्ने, खाटामुनि नै छिर्ने हो, ढोका लाउने, चिच्याउने होइन त होइन। तपाईँलाई कुट होइन, वास्तवमा त्यसरी लिनु। कोही पनि मान्छे आयो भने यो चाहिँ ठुलो होला, हामीभन्दा अलिकति धेरै ठाउँ देखेका घुमेका, ए कोही गाडीमा आउँछन् होला, कोही बाइकमा आउँछन्, कोही आउँछन् नि, तिनीहरूलाई देखेर तपाईँलाई राम्रो लुगा लाएर आउँछन्, उहाँहरू आउनुहुन्छ, त्यसलाई देखेर चाहिँ तपाईँलाई कस्तो लाग्छ भने यिनीहरूसँग त बोल्न कसरी बोल्ने होला जस्तो लाग्छ होइन आन्टी? हो, तर त्यो होइन, त्यो नसोच्नु। अबदेखि चाहिँ जो आए पनि होइन बोल्न चाहिँ मजाले बोल्नु, एकदमै फ्री भएर बोल्नु, के छ, कसो हुनुहुन्छ, तपाईँहरू के
अब त बोल्ने मजाले बोल्ने भयो त।
बोल्छु त
गर्दै हुनुहुन्छ, उनीहरूले सोध्छन् नि, अनि सोध्ने बेलामा तपाईँले पनि जवाब दिइहाल्नु, हजुरहरू कहाँबाट आउनुभएको होला, ठुलो स्वरमा, स्वर पनि कहाँबाट यसरी भन्यो भने ए है होइन, त्यो पनि हुन्छ।
मिडिया चल्छ।
अनि डराउनु चाहिँ पर्दै पर्दैन कोही पनि मान्छेसँग। अब कति आउने शनिबारको कार्यक्रम भव्य हुनुपर्छ होइन। हामीले सबले चाहिँ यो कार्यक्रमलाई, यो चिजलाई चाहिँ एउटा अवसर जस्तो होइन तरिकाले यसलाई मनाउनुपर्छ। अनि त्यो दिन चाहिँ नानीहरू, बहिनीहरू सबै जो भए पनि जस्तो भए पनि हामी त्यो दिन एकदमै हर्षित दिन हो नि त हाम्रो, तपाईँको लागि पनि हर्षित हो, सबको लागि हर्षित। त्यो दिन चाहिँ अलिकति पनि अनुहार यसो पनि नहोस् कुनै पनि कारणले होइन, एकदमै हँसिलै हुनुपर्छ। त्यो दिनलाई चाहिँ सेलिब्रेट भने त्यसलाई मनाउनु पर्यो क्या, जुन दिन हो त्यसलाई त मनाउनु पर्यो नि त। त्यो भएर चाहिँ अलिकति धेरै मान्छेहरू आउँछन् होइन, आफू कसरी हिँड्ने, आफू हिँड्दाखेरि लडियो भने भिडियो बनिहाल्छ।
बनिन्छ।
अशोक के आमा होइन हिँड्दा हिँड्दै लडिन् आउँछ क्या, त्यो आउँछ आउँछ, किनकि क्यामेराले खिचिराखेको हुन्छ। त्यस कारण हिँड्दा पनि कतै ठोकिन्छु कि, कतै लड्छु कि, बोल्दाखेरि पनि मैले जानी जानी नजानी नजानी त बोलिन्छ, तर बोल्दाखेरि पनि मैले केही यस्तो भन्दै भने भोलि दर्शक श्रोतालाई चाहिँ प्याच्च लाग्छ कि, त्यो पनि सोचेरै होइन, अनि हरेक कुराहरूलाई सोचेरै क्या अब
Let them to talk. They must their voice we need only you are talking, nobody else. They ask them and they have to speak.
अनि त्यो भएर गर्नु होइन। अनि तपाईँहरूलाई कस्तो लागिरहेछ भन्नु त अहिले यसो सोच्दाखेरि जिन्दगी अब कसरी बिताउने, अशोकको बारेमा हुन्छ नि के लागिरहेछ आन्टी भन्नु त, केही त हुन्छ नि त मनमा,
राम्रै लागेको
भन्नु, कुरा गर्न सिक्नु क्या, कुरा गर्न जान्नु न, यसो मनका कुरा खोल्नु, आफै आफै बोल्नु त अलिक साह्रो है, तर सिकाउँदैछु म
भन्नु न आज।
दाजुले भन्नुहुन्छ।
तपाईँलाई। हजुर
राम्रै लागेको छ नि,
होइन होइन बोल्नु न, बोल्नु
राम्रो लागेछ भन्नु।
राम्रो लागेको छ।
होइन होइन लागेको छ भने नभन्नु, तपाईँलाई हुन्छ नि, बोल्नु बोल्नु तपाईँहरू बोल्नु।
अशोकको बाबा पनि बोल्नु न।
मलाई चाहिँ एकदम राम्रो लागेछ होइन।
अब पहिले जति दुःख गर्नु थियो गऱ्यौ, अब त यहाँदेखि त के गर्नु, योभन्दा राम्रो के गर्नु?
पहिले अब दुःख थियो, अहिले अब राम्रो भयो हामीलाई, तपाईँहरूले राम्रो गरिदिनु भयो।
अनि आन्टीलाई, आन्टी भन्नु त, आन्टी अब हिजोसम्म खानासाना पकाउँदाखेरि दुःख हुन्थ्यो नि, यसो फुक्नु पर्थ्यो होइन, चिसो हुन्थ्यो होला दाउरा, अब के सोच्नु भएको छ आफूलाई, मलाई पनि केही सजिलो हुन्छ, सजिलो भयो जस्तो लागेको छैन?
अब त ग्यासमा
खुसी लागेको छ।
सजिलो हुन्छ जस्तो लागेको छ?
सजिलो हुन्छ अरे ग्यासमा भात पकाउँदा।
पहिले दाउरा बाँसको झिक्रामा बाल्थ्यो भने गाह्रो हुन्थ्यो भने अहिले कति सजिलो सजिलो छ।
गाह्रो हुन्थ्यो होइन? अब आन्टी त खोइ तपाईँ त्यति भन्न नजान्नु भएको कि तपाईँ त खुसी नै हुनुहुन्छ जस्तो लागेन मलाई।
म लुलु भन त खुसी भएको छैन जस्तो छ है। हो कि नि कुरा बुझ्दाखेरि।
तपाईँले भन्नु न, पहिला यस्तो हुन्छ नि, मनमा लागेको कुराहरू हुन्छ नि, तपाईँले बोल्न सिक्नुभन्दा नि आफूलाई खोतल्नु न, दुःख सुखका कुरा पनि हुन्छन्।
हेलो,
कस्तो थियो पहिला, अहिले कस्तो सोच्नुहुन्छ?
ल ल ल म आएँ, लु रोकिदिनु त।
अशोकको मम्मीलाई त मैले एक दिन चाहिँ होइन यहाँ आउनु।
ल म जेसिबी आयो, ल रोकिदिनु त, रोकिदिनु।
फर्किने रे हामी।
ल ल ल ल ल, के गरौँ के गरौँ।